नमस्कार, नमस्कार, जय चमार। चमार समाज कल्याण समिति के वरिष्ठ सलाहकार हम पुनीत राम, गाविस बसन्तपुर से, जिला सर्लाही। हमरा जे है से 62 वर्षके उमेर भए गेलै। 62 वर्षके उमेर भऽ गेलै। एहिमे जे है से बड़ा बड़ा जे है से दुख, बड़ा बड़ा पीड़ा जे है से यहाँ शोषणवाद सब हमरा सबके देले है, आइ तक ले दे रहल है, है न। हमरा चमार जातिके कोनो कोनो जे है से दुख पीड़ा न बुझ रहल है। आइ तक ले जे है से न पढ़ाइमे, न लिखाइमे, न खानामे, न जे है से रोज मजदूरीमे, कोनो चीजमे हमरा सबके आइ तक ले कोइ हेल्प न कर रहल है। हम यहाँ काठमाडौँ 25 वर्षदेखि, 25 वर्ष से हम यहाँ बैठल छी। हमरा जे है से बाल बच्चाके इहेँ से कमा के केहनो गुजर कर रहल छी, है न।
तपाईँलाई तपाईँको पहिला चाहिँ पढ्नहरू अथवा अरू गर्न चाहिँ किन दिएन त?
अघि जे है से धेरै छुवाछुतको भेदभाव थियो, होइन। हामी आर्थिक स्थिति थिएन, अघि पैसा लिएर पढाउँदै थियो। आर्थिक स्थितिको कारणले हामी पढ्न सकेन, होइन। अघि त धेरै जे है से गाह्रो थियो, खानको लागि रौदी पर्दै थियो। हर जोतेर, कोदार चलाएर हामी गुजर परिवारको गराउँदै थियो, आफ्नै गर्दै थियो, कहिले खाँदै थियो, कहिले भोके बस्दै थियो, त्यस्तो भएको थियो। केही दिनपछि जैसे हाम्रो जग्गा जमिन महाजनले 20 मन धानको कारणले 10 कट्ठा जमिन महाजनले लिइसक्यो। अब हाम्रो त जग्गा जमिन छैन, हामी सुखमबास भइसकेछु, होइन। त्यो महाजनले जग्गा जमिन लिएर सुखमबास भएर हामी जैसे दिल्ली, पन्जाब, कहाँ कहाँ कमाएर घुम्दै घुम्दै यो काठमाडौँ आएर जुत्ताको काम गर्न लागेछु। यही जुत्ताको कामले हामी बालबच्चाको पढाउने हो, पाल्ने हो, हामी गुजर गर्छु, होइन। अरू वही।
ओके। अनि तपाईँलाई चाहिँ इतिहासमा जब पढ्न जाँदाखेरि गाउँघरमा बाटोहरू काट्यो, अरू त्यस्तो जरिवाना कहिले भोग्नु भएको छ?
पञ्चायती व्यवस्थामा त्यस्तो हुँदै थियो, होइन। हाम्रो राज्यहरू छन्, त्यसको जैसे छुवाछुत धेरै हुन्थ्यो। धेरै छुवाछुतमा जैसे हाम्रो सँगै बस्ने दिँदै थिएन, तिमी चमार हो, उता बस। बोल्ने अधिकार त थिएन, बोल्ने पनि अधिकार थिएन। त्यहाँ त धेरै धेरै गाह्रो हामी दुःख भोगेर बसेको थियो त्यस बेलामा। अहिलेसम्म जैसे हामी यो नयाँ नेपाल भयो छ, अहिलेसम्म भन्दैछ कि गरिबले उपकार हुन्छ, अहिले सबै गरिबको घाँस बास रोटी कपडा पाउँछ, अहिलेसम्म केही सुविधा पाएको छैन।
अब आउने जेनेरेसनलाई केही भन्नुहुन्छ, आउने पिँढीलाई?
अब के गर्ने, आउने पिँढी लागि हामी त सङ्घर्ष गर्दैछु, हामी त सङ्घर्षमा लागेको छु। जुन हाम्रो दलाल फटाहाहरूले यहाँ बाटोमा बसाएछ, उनीहरूसँग त हामी जुझ्दैछु, लडाइँ गर्दैछु। हामी सङ्घर्षमा बसेको छु। हामी चमार समिति कायम गरेर हामी यो सङ्गठनबाट हामी त्योसँग हामी जुझ्ने विचार गरेछु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, नमस्कार। मेरो नाम रामपुकार राम, महोत्तरी जिल्ला। म यो चमार कल्याण समाजको हामी उपत्यका उपाध्यक्ष। हामी यो काठमाडौँमा 51 सालदेखि बसिरहेको छु। हामी चाहिँ यो पिछडिएको जाति, जम्मै पिछडिएको जाति। हामीले चाहिँ अर्थ पनि छैन, शिक्षा पनि छैन, बिरामी झनै कमजोर हुन्छ, पैसा छैन हामीसित, हामी गरिब मान्छे। अब पैसाको अभावले हामी पढ्न पनि पाएको छैन, हामी दुःख भोगेको धेरै हो, होइन। यो चाहिँ हामी काठमाडौँमा आएर चाहिँ अब झनै यो गाउँमा पनि समाजले पनि बिगार्दो रहेछ, समाजले पनि चमार भनेर हेला गर्दो रहेछ। अब यो काठमाडौँमा अलि त्यति त चल्दैन, तर यहाँ पनि त्यस्तै रहेछ, तीन तहको सरकार रहेछ। सरकारले तीन तह बनायो, तर तीन तहमा केही उ छैन हामीसित भनेर। जय नेपाल।
मेरो नाम रामधिन महरा, घर महोत्तरी जिल्ला। म अहिले काठमाडौँमा चमार समाज कल्याणको म सचिव पदमा छु। अहिले हाम्रो सामु त धेरै समस्याहरू छ। हाम्रो जातिको, चमार जातिको त धेरै समस्या छ, तैपनि हामी त्यसमा लागिरहेका छौँ र हाम्रो समाजलाई सङ्गठित पहिला हुनुपर्छ र सबैले बुझेर सङ्गठित बन्नु पनि पर्छ। अनि हाम्रो समाजलाई शिक्षामा सबभन्दा बढी जोड दिनुपर्छ। आफ्नो बालबच्चालाई पढाइ लेखाइ राम्रो गर्नुपर्छ र गराउनुपर्छ। अनि त्यसपछि हामीहरू त यहाँ सङ्गठित छँदैछौँ, तर हाम्रो समाजलाई अझ सङ्गठित पार्ने अवसर जुटाउनुपर्छ र समाज एकत्रित भयो भने नि हाम्रो देशको शिक्षामा पनि सहभागी हुन्छ र नोकरीमा पनि सेवा गर्ने, राष्ट्रलाई सेवा गर्ने मौका मिल्छ। अनि राष्ट्रको सेवा भयो भने नि हाम्रो समाजको पनि सेवा हुन्छ।
तपाईँहरूले के के गर्दै हुनुहुन्छ चमार समुदायलाई एकीकृत गर्न?
हाम्रो समाजलाई त म अहिले सङ्गठित पार्दैछौँ र त्यसलाई एकत्रित हुनलाई नै हामी विशेष जोड दिँदैछौँ।
एकीकृत गरेपछि फाइदा के हुन्छ त?
त्यो हाम्रो समाजको बालबच्चा पढेको लेखेको, हाम्रो समाजले सरकार हाम्रो समाजसँग ऊ छैन, हाम्रो सरकारले नै हामीहरूले अपहेलित गरेको छ। त्यस कारणले सरकारले नै हामीलाई केही हेऱ्यो भने, हाम्रो समाजलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्यायो भने हाम्रो समाज अवश्य माथि ओहदामा पुग्छ र हामीलाई त्यो फाइदा हो, बेनिफिट हो। आउने पुस्तालाई पनि त्यो फाइदा हो र अर्को कुरा भविष्यलाई पनि फाइदा हो र त्यो परिवर्तनशील हुँदै जाने हो।
अब आउने जेनेरेसन छ नि, अब यिनीहरूले तपाईँसँग जोड्नको लागि के सुझाव दिनुहुन्छ?
अब यसमा हाम्रो समाजको जोड्नलाई तपाईँको पढाइ लेखाइ नै सबभन्दा ठुलो कुरा हो। अर्को कुरा सरकारले पनि हामीलाई स्कुल, सानो स्कुलदेखि ठुलो कलेजसम्म पनि निःशुल्क गरिदियो भने, निःशुल्क त गर्न भनेको छ तर व्यवहारिक छैन, त्यो हो।
तर अब जोड्नको लागि तपाईँको मेसेज के त?
त्यो हाम्रो सबभन्दा पहिला त शिक्षामा जोड दिनुपर्छ जोड्नलाई त।
ल हस्, thank you.
Thank you.